देशमा गणतन्त्र स्थापना भएपछि राजाहरूले प्रयोग गर्ने श्रीपेच र राजदण्ड लगायतका सामग्रीहरू संग्रहालयमा छन्। तर पछिल्लो समय देशका विभिन्न स्थानमा राजा सम्बद्ध विभिन्न संगठनहरूले राजा ल्याउनको लागि, पुनर्स्थापना गर्नको लागि नाराबाजी गरेर सडक तताइरहेका छन्। दर्शक महानुभावहरू, यति बेला राजनीतिमा नयाँ खिचडी पाकिरहेको छ। नेपाली राजनीतिको दिशा कता जाने हो, अब आगामी दिनमा वैशाखमा आउने निर्वाचन हुन्छ या हुँदैन, सर्वोच्च अदालतले के फैसला गर्छ जस्ता विषयहरू नेपाली जनताका मनमा छँदैछन्। तर नेपालमा चैत मसान्तसम्ममा राज संस्था कुनै पनि हालतमा फर्कन सक्ने दाबी राजा आफैले गरिरहेका छन् र भित्री संकेतका रूपमा र उनले अहिले राजावादी विभिन्न संघ संगठनहरूको भेटघाटका क्रममा उनले चैत मसान्तसम्म आन्दोलनलाई निरन्तरता दिन आग्रह गरिरहेका छन्। त्यसो त नेपालका विभिन्न प्रमुख स्थानहरूमा राजावादी संघ संस्थाहरूले राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेकै छन्। राज संस्थामा प्रयोग हुने, राजाले प्रयोग गर्ने श्रीपेच र राजदण्ड लगायत अन्य सामग्रीहरू संग्रहालयमा रहँदा यति बेला चैतपछि राजा आउँदा लगाउने नयाँ श्रीपेचको पनि बजारमा निर्माण हुन लागेको छ। दर्शक महानुभावहरू, आज हामी तपाईलाई यसको विषयमा जानकारी दिन गएका छौँ। स्पेशल यो राजाहरूले लगाउने श्रीपेच कस्तो छ, यसमा के के प्रयोग गरिएका छन् र अहिले नयाँ बन्न लागेको श्रीपेचमा के के कुरा बन्दैछन् र कहाँ बन्दैछन् भन्ने विषयमा हामीले आज तपाईहरूलाई जानकारी दिन गएका छौँ। राजावादीहरूले देशका विभिन्न स्थानमा नारा लगाइरहेको र राजा आउन सक्ने सम्भावना देखेपछि अहिले राजाले प्रयोग गर्ने श्रीपेच बनाउने काम धमाधम भइरहेको छ। जननिर्वाचित जनप्रतिनिधिहरूले पछिल्लो समय देशको विकास गर्न नसकेको र धर्मको नाममा देशमा विकृति फैलिरहेको भन्दै राजावादीहरूले देशव्यापी रूपमा आन्दोलन गरिरहेका छन्। देशव्यापी रूपमा आन्दोलन गरिरहँदा इटहरीका एक युवा व्यवसायीले भने राजाले लगाउने श्रीपेच तयार गर्न काममा केही दिनदेखि उनी तल्लीन भएर लागिरहेका छन्। पूर्वको मुख्य व्यापारिक सहर इटहरीको वडा नम्बर 1 स्थित नीलकण्ठ ज्वेलर्समा सञ्चालक कर्णबहादुर सेन्चुरीले करिब 1 लाख मूल्य बराबरको श्रीपेच बनाउन सुरु गरेका छन्। उनले आफू राजाको श्रीपेच खोसिएकै दिनबाट आफ्नै हातबाट बनाएको श्रीपेच दिन इच्छुक रहेकाले अहिले त्यो रहर पूरा गर्न लागेको उनले बताएका छन्। उनका अनुसार तामामा चाँदीको लेपन लगाएर श्रीपेच तयार गरिनेछ। साथै श्रीपेचमा विभिन्न बहुमूल्य धातुको पनि प्रयोग गर्ने सेन्चुरीले जनाएका छन्। शिवसेनाका केन्द्रीय सदस्य सुरज कणेलले पनि अहिलेको परिस्थितिमा राजा आवश्यक रहेको बताएका छन्। नेपाली जनताले विश्वास गरेर दिएको 2/3 बहुमतको नेताहरूले ध्वजी उडाएको भन्दै कणेलले अब देशमा राजा आउन अपरिहार्य रहेको बताएका हुन्। पछिल्लो समय राजालाई राज्य सत्ता सुम्पिनु पर्ने मागसहित बृहत्तर प्रदर्शन भेला हुँदै आएको छ। विभिन्न जिल्लामा राजा आऊ देश बचाऊ भन्दै बृहत र्याली निकालिएको दृश्यले धेरैको मनमा शङ्का उपशङ्का उप्जिएको छ। तर यो माग जुलुसले राजनीतिक दलहरूले शिक्षा लिनुपर्ने भने जरुरी छ। दर्शक महानुभावहरू, नेपालमा शाहवंशीय राजाहरूले प्रयोग गर्ने श्रीपेचमा के थिए त्यस्ता वस्तुहरू, आज हामी तपाईँलाई यसको विषयमा जानकारी दिन गएका छौँ। नेपालमा जुन समयमा राजतन्त्र थियो त्यही समयमा नेपालका राजाले गद्दी आरोहणका समयमा प्रयोग गर्ने पहिरन श्रीपेच हो। श्रीपेचमा 750 वटा हिराका टुक्रा रहेका छन्। श्रीपेचको टायरमा 2700 टुक्रा छन्। श्रीपेचको पछिल्तिर झुन्डिने कल्की बर्ड अफ प्याराडाइज नामक चराको पुच्छर रहेको छ। बर्ड अफ प्याराडाइज दुर्लभ र प्रतिबन्धित चरा हो। कल्की बाहेकका सबै श्रीपेचका भागमा हिरा, मोती, माणिक्य, नवरत्न, सुनले जडिएको रहेको छ। 2065 साल जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्रले नारायणी दरबार छोड्दा श्रीपेच तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाको जिम्मा लगाएका हुन्। आर्थिक वर्ष 2068-69 मा क्याबिनेटको निर्णयले यसलाई दरबार संग्रहालयमा प्रदर्शन कक्षमा राख्ने निर्णय गरेको थियो। अहिले उक्त श्रीपेच नारायणहिटी दरबार संग्रहालयमा सजाएर राखिएको छ। यसो त राजसंस्था पुनर्स्थापना हुनको लागि र गई राजसंस्था पुनर्स्थापना भइसकेपछि लगाउनको लागि अहिले श्रीपेचको काम पनि धमाधम भइरहेको छ। नेपाली राजनीतिले गर्दा फेरि राजतन्त्र फर्कने सम्भावना धेरैले देखेका छन्। राजाले पनि आफ्ना विभिन्न व्यक्तिहरूलाई भेटेर आन्दोलन चर्काउन आग्रह गरिरहेको राजावादी केही व्यक्तिहरूले बताइरहेका छन्।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।